गर्नुपर्छ। उद्यमीपना चाहिँ नि यो पछिल्लो 10-15 वर्षमा धेरै ठुलो रूपमा वृद्धि भएको मैले देखेको छु। जस्तो म सन् 2002मा पहिलोपल्ट जापान गएको थिएँ। त्यहाँ जाँदाखेरि यो कान्तिपुर टेलिभिजनको सेटअपको प्रोसेसमा म गएको थिएँ। त्यहाँ जाँदाखेरि मैले सुने एउटा नेपाली रेस्टुरेन्ट छ, अन्नपूर्ण नामको रेस्टुरेन्ट छ भन्ने मैले सुनेर म जापानिजहरूसँग छुट्टी लिएर एक दिन पुरै लगाएर खोज्दै गएको थिएँ। तर आज तपाईँहरूले चाहिँ नि थाहा पाउनुहुन्छ, त्यहाँ नेपालीहरूले ओनरसिप लिएको 4000वटा रेस्टुरेन्टहरू छ। रेस्टुरेन्ट मैले देखाएको थिएँ र म लास्ट इयर त्यहाँ गएँ। त्यहाँ जाँदाखेरि चाहिँ नेपालीहरूले यो 4-5 वर्षको पिरियडमा नै नेपालीहरूको रेस्टुरेन्ट प्लस चाहिँ यो ग्रोसरीदेखि लिएर सानो सानो उद्योगहरू त्यो चाहिँ नि 500वटाभन्दा बढी होटेलदेखि लिएर 500भन्दा बढी यो 4-5 वर्षमै भएको रहेछ। यो मैले किन यो ठुलो चिज होइन, तर मैले किन यसमा स्ट्रेस दिन चाहेको भन्नुहुन्छ भने नेपालीहरू यसरी चाहिँ केही गर्नुपर्छ, उद्यमीपनाको चाहिँ विकास भइरहेको छ र यसको रिजल्ट हेर्नको लागि 5 वर्ष अथवा चाहिँ 10 वर्षमा चाहिँ यसको साँच्चीकै यो ट्यान्जिबल चाहिँ नि कन्ट्रिब्युसन चाहिँ उनीहरू गर्न सक्ने हैसियतमा पुग्छन्। र अर्को कुरा के पनि हो भने एक दुईजना शेष गरे उपेन्द्र महतो जस्ता सफल एनआरएनको कथाले पनि धेरै एनआरएनहरूलाई आफै केही गर्नुपर्ने रहेछ, उहाँहरू पनि पुँजी लिएर चाहिँ यहाँ आएको होइन, आफ्नै मेहनतले एउटा शून्य पुँजीबाट चाहिँ विदेशको भूमिमा सङ्घर्ष गरेर केही गर्न सक्नुभयो भने हामी पनि किन सक्दैनौँ भने चाहिँ धेरैलाई यसले उत्प्रेरित गरिरहेको पनि मैले पाएको छु। उहाँले 8वटा जिल्लामा फेरि यो लगानी कस्तो रहेछ, उहाँले एक वर्ष लगाएर डेटा निकाल्नु भएको छ। त्यो बुकलेट पनि सेजनमा छ, उपलब्ध छ, गैर आवसिय नेपाली सङ्घको सचिवालयमा पनि त्यो उपलब्ध छ। त्यसमा उहाँले एक वर्ष लगाएर निकालेको तथ्याङ्कमा त्यति बेलाको कुरा म भन्दैछु, 300 मिलियन डलरको चाहिने लगानी 8वटा जिल्लामा मात्रै, धेरै ठाउँमा हामीले गर्न सकेनौँ। 8वटा काठमाडौँ, गोर्खा, चितवन, सप्तरी लगायत मकवानपुर पनि हो जस्तो लाग्छ। यो 8वटा जिल्लामा गरेको लगानी गरेको छ। त्यो कन्ट्रीहरू India, China, Mauritius, Korea, Sri Lanka, Thailand, Qatar, Norway र पाकिस्तान। त्यो भनेको चाहिँ के हो भनेदेखि एनआरएन होस् अथवा विदेशी लगानी गर्ने कुनै पनि मानिसले यदि कन्ट्रीले double tax avoid।
In all the destination areas. IT facilities are there in prominent tourism places like Pokhara, Kathmandu, Bhairahawa, but in the mountain areas, which are prominent tourism destinations, still do not have enough IT facilities. So this is a big setback.
त्यसको करिब 35-40% प्रति वर्ष हामीले विकासमा खर्च गर्नुपर्छ। त्यसो भन्नुको अर्थ हाम्रो अहिले 30 अर्ब डलरको जुन हाम्रो जिडिपी छ त्यसको 40% भनेको करिब 12 अर्ब डलर हो। 12 अर्ब डलर डेभलपमेन्ट एक्सपेन्डिचर हुनु पऱ्यो, जबकि हाम्रो अहिलेको 2-3 डलर मात्रै हामीले गरिराखेका छौँ। 9-10 डलरको हाम्रो डेफिसियन्सी छ। तर यो त आगामी दिनमा बढ्दै जान्छ। त्यस कारणले सबभन्दा पहिलो कुरो त हामीले त्यो अनुसारको क्यापिटल इन्भेस्टमेन्टको स्रोत हामीले निर्माण गर्नुपर्छ भित्र र बाहिर रूपमा। त्यो भइसकेपछि त्यसको निम्ति अब हाम्रो मात्रै पुँजीले पुग्दैन, रेमिटेन्सकोले मात्रै पनि पुगिरहेको छैन, बाहिर चाहिँ डाइरेक्ट इन्भेस्टमेन्ट ल्याउनुपर्छ, हाम्रो डायस्पोरा र अरूको ल्याउनुपर्छ र त्यसको व्यवस्थापन गर्नुपर्छ। राज्यले उचित एउटा लगानीको बाटो बनाइनुपर्छ, बोर्ड अफ इन्भेस्टमेन्ट लगायतका कुराहरूमा र अन्य कुराहरू गर्नुपर्छ। एउटा पाटो त्यो। अब कहाँ कुन कुन सेक्टरमा लगानी गर्दा त्यो प्राप्त हुन्छ त भन्दा हाम्रो निर्वाहमुखी जुन कृषि अर्थतन्त्र छ, मुख्यतः जनता चाहिँ जोडिएको, त्यसको जिडिपीको हिसाबले त 27% होला, तर मान्छेको चाहिँ निर्भरता तपाईँ हेर्नुभयो भने अहिले पनि अत्यधिक मात्रामा त्यसमा छ। त्यसैले त्यसलाई अन्त्य गर्ने, त्यसको बजारीकरण गर्ने कुराको निम्ति सबभन्दा पहिले हामीले पूर्वाधारमै लगानी गर्नुपर्छ, हामीले निर्माण नगरी हुँदैन। त्यसैले म प्रधानमन्त्री छँदा राष्ट्रिय गौरवको योजना भनेर केही पूर्वाधारको योजना जुन आइडेन्टिफाई गरेको थिएँ त्यसलाई प्राथमिकता साथ हामीले पुरा गर्नुपर्छ। त्यो भनेको पहिलो एक नम्बर मेरो विचारमा मैले दुईटालाई जोइन्टली भनेको थिएँ, काठमाडौँ तराई फास्ट ट्र्याक हाम्रो चाहिँ इन्टरनेसनल एयरपोर्ट र अन्तर्देशीय उद्यमशीलता प्रवर्धन गर्न त्यसको निम्ति हाम्रो एउटा भूमिका हुनसक्छ र गर्नुपर्छ। दोस्रो कुरा हामीलाई आवश्यक परेको प्रविधि, नलेज इकोनोमीको निम्ति प्रविधि र ज्ञानकै कुरा हो, त्यसमा यहाँले भूमिका निर्वाह गर्न सक्नुहुन्छ। र तेस्रो कुरा हामीले प्रत्यक्ष रूपमा चाहिँ पुँजीको लगानीकै कुरा हो, यो व्यक्तिगत रूपमा होस् अथवा साझेदारीको रूपमा होस् अथवा चाहिँ विदेशीहरूसँग र नेपालीहरूसँग संयुक्त चाहिँ त्रिपक्षीय साझेदारीमा होस्, पुँजी लगानीमा यहाँले भूमिका निर्वाह गर्नुपर्छ र सक्नुहुन्छ। र अन्त्यमा मेरो यहाँलाई आग्रह छ, हामीले नेपालको अर्थतन्त्र रूपान्तरण गर्नको निम्ति शिक्षा जो अहिलेको नलेज इकोनोमीको कुरा छ त्यसको आधुनिकीकरण नगरिकन वर्ल्ड क्लास इन्स्टिट्युसन हामीसँग नभइकन हामीसँग हुँदैन। त्यसैले मेरो यहाँसँग आग्रह छ, सुझाव छ, कमसेकम एमआइटी, एआइटी, आइआइटी स्तरको चाहिँ एउटा नेपालको एनआइटी निर्माण गर्नमा तपाईँले एउटा भूमिका खेलिदिनु भयो र तपाईँले मिलेर त्यो एउटा गठन गरिदिनु भयो भने नेपालको निम्ति ठुलो चाहिँ योगदान हुन सक्छ। म यही आग्रह गर्दछु। धन्यवाद।
अनि एन्भाइरोमेन्टको स्पेसली चाहिँ हामी गरिसकेको छैन। अहिले चाहिँ हाम्रो मोर गभर्मेन्टको डेटामा छ, होइन? तर गभर्मेन्टको डेटाभित्र पनि अब बजेटको डेटादेखि लिएर हेल्थको डेटाहरू सबै नै